ही तुम निगाहों में हो बाबा, और कुछ देखने की जरूरत नहीं, जरूरत नहीं। तुम ही दिल जिगर में बसे हो सदा, और दिल की कोई हसरत नहीं, हसरत नहीं। तुम ही तुम निगाहों में हो बाबा। शब्दों में हम कह पाए नहीं इतना प्यार करते हो, पड़ते नहीं धरती पर कदम इतनी शक्ति भरते हो। तुम ही मन के मंदिर में हो बाबा, बसे और कोई मूरत नहीं, मूरत नहीं। तुम ही तुम निगाहों में हो बाबा। दिन रात मेरी तकदीर को तुम ही तो सजाते, सुख सागर में लहराए मन जो खुद सा बनाते। इन नैनों में तेरे सिवा बाबा बसे कोई भी सूरत नहीं, हाँ सूरत नहीं। तुम ही तुम निगाहों में हो बाबा। हीरे जैसा जीवन दिया, फूलों जैसे मुस्कान दी। अब तो हर पल गाए दिल बातें तेरे एहसान की, पाके तुझे सब कुछ पाए, और दिल की कोई चाहत नहीं, चाहत नहीं। तुम ही तुम निगाहों में हो बाबा, और कुछ देखने की जरूरत नहीं, जरूरत नहीं।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 9 माघ 2078 आइतबार। बाबाको अव्यक्त महावाक्य छ। सारमा पढाइको सार आउनु र जानु। आज मुरलीधर बाबाले आफ्ना मुरलीधर बच्चाहरूलाई देखिरहनु भएको छ। सबै बच्चाहरू मुरली र मिलनका चात्रक छन्। यस्ता चात्रक ब्राह्मण आत्माहरू सिवाय अरू कोही पनि हुन सक्दैनन्। यो ज्ञान मुरली र परमात्मा मिलन न्यारा र प्यारा छ। दुनियाँका अनेक आत्माहरू परमात्मा मिलनका प्यासा छन्, पर्खिरहेका छन्। तर तिमी ब्राह्मण आत्माहरूले दुनियाँको कुनामा गुप्त रूपले आफ्नो श्रेष्ठ भाग्य प्राप्त गरिरहेका छौ, किनकि दिव्य बाबालाई जान्न र देख्नको लागि दिव्य बुद्धि र दिव्य दृष्टि चाहिन्छ, जुन बाबाले तिमी विशेष आत्माहरूलाई दिनुभएको छ। हामी कति भाग्यमानी बच्चाहरू। आज बाबा भन्दै हुनुहुन्छ, आज भगवानलाई पाउनको लागि मान्छेले भगवानलाई खोजिरहेका छन्, व्रत बसेका छन्, कति जागरण गरेका छन्। तर हामी यति भाग्यमानी कि हामी यहाँ बसेर भगवानले पढाइ पढाउँदै हुनुहुन्छ, हामी पढ्दैछौँ। हामी भगवानले दिएको ज्ञानद्वारा मनुष्यबाट गुप्त रूपमा देवी देवता बन्दैछौँ। भगवानले हामीलाई त्यो दिव्य चक्षु, जुन हामीलाई दिव्य बुद्धि हामीलाई दिनुभएको छ, त्यसकारण बाबा भन्दै हुनुहुन्छ, तिमी कति भाग्यमानी छौ। त्यसैले तिमी ब्राह्मणहरूले नै चिन्न सक्छौ र मिलन मनाउन सक्छौ। दुनियाँले त पुकारिरहन्छन्, भन्छन् एक बुँदका प्यासे हामी, र तिमीहरूले के भन्छौ? हामी वर्षाका अधिकारी हौँ। कति अन्तर छ, कहाँ प्यासा कहाँ अधिकारी। अहिले पनि सबै अधिकारी बनेर अधिकारले आइपुगेका छौ। दिलमा यो नशा छ, हामी आफ्नो बाबाको घरमा अथवा आफ्नो घरमा आएका छौँ। यस्तो भन्दैनौँ हामी आश्रममा आएका छौँ, आफ्नो घरमा आएका छौँ, यस्तो सम्झिन्छौँ नि। अधिकारको निशानी हो आफ्नोपन। आफ्नो बाबाको पासमा आएका छौँ, आफ्नो परिवारमा आएका छौँ, पाहुना बनेर आएका होइनौँ, बच्चाहरू आएका हौँ आफ्नो घरमा। चाहे 4 दिनको लागि आउँछौँ, तर सम्झाउँछौँ मधुबन आफ्नो ठाउँमा आइपुगेको छु। त्यसैले यो आउनु र जानु हो। तिमी ब्राह्मणहरूको जुन पढाइ छ अथवा मुरलीधरको जुन मुरली छ, त्यसको सार यी दुई शब्द हुन्, आउनु र जानु। यादको यात्राको अभ्यास कस्तो गर्छौ? कर्मयोगीको अर्थ नै हो, म अशरीरी आत्मा शरीरको बन्धनबाट न्यारा छु र कर्म गर्नको लागि कर्ममा आउँछु अनि कर्म समाप्त गरेर कर्म सम्बन्धबाट न्यारा हुन्छु। सम्बन्धमा रहन्छौ, बन्धनमा होइन। त्यसैले यो के भयो? कर्मको लागि आउनु र फेरि न्यारा हुनु। कर्मको बन्धन बस कर्ममा आउँदैनौ। कर्मेन्द्रियलाई अधीन गरेर अधिकारले कर्म गर्नको लागि कर्मयोगी बन्छौ। इन्द्रियको कर्मको वशीभूत हुँदैनौ। कोही पनि कसैको वशमा भयो भने वश भएको आत्मा मजबुर हुन्छ, तर मालिक बन्ने आत्मा कहिल्यै कसैसँग मजबुर हुँदैन, बरु आफ्नो स्वमानमा मजबुत हुन्छ। कति बच्चाहरू अहिले पनि कहिलेकाहीँ कुनै न कुनै कर्मेन्द्रियको वश हुन्छन्।
अनि भन्छन्, आज आँखाले धोका दियो, आज मुखले धोका दियो, आज दृष्टिले धोका दियो। परवश हुनु अर्थात् धोका खानु र धोकाको निशानी हो दुःखको अनुभूति हुनु। धोका खान चाहँदैनन् तर नचाहेर पनि धोका हुन्छ। यसलाई भनिन्छ वशीभूत हुनु। दुनियाँले भन्छन् चक्करमा आइयो, चाहेको त होइन तर थाहा नै भएन कसरी चक्करमा आइयो। तर तिमी स्वदर्शन चक्रधारी आत्मा कुनै धोकाको चक्करमा आउन सक्दैनौ, किनकि स्वदर्शन चक्र अनेक चक्करबाट छुटाउनेवाला हो। केवल आफूलाई मात्र होइन, अरूलाई पनि छुटाउन निमित्त बन्छौ। अनेक प्रकारको दुःखका चक्करहरूबाट बच्नको लागि सोच्छन्। यो सृष्टि चक्रबाट निक्लियौ, तर सृष्टि चक्रभित्र पाठ खेल्दै अनेक दुःखको चक्करबाट मुक्ति भएर जीवनमुक्ति स्थितिलाई प्राप्त गर्न सकिन्छ। यो कसैले जानेको छैन, तर तिमीहरूले चुनौती दिन्छौ, हामीले तपाईहरूलाई जीवनमा डबल मुक्ति दिलाउन सक्छौँ। जीवन पनि हुन्छ र मुक्ति पनि हुन्छ, यस्तो चुनौती दिन्छौ नि। नशाले भन्छौ जीवन मुक्ति हाम्रो जन्मसिद्ध अधिकार हो। त्यसैले स्वदर्शन चक्रधारी अर्थात् दुःखको चक्करबाट मुक्त रहने र मुक्त गर्नेहरू हो, वशीभूत हुनेवाला होइनौ। अधिकारी बनेर, मालिक बनेर सर्व कर्मेन्द्रियद्वारा कर्म गराउनेवाला हौ, धोका खानेवाला होइनौ, अरूलाई पनि धोकाबाट छुटाउनेवाला हौ। यही अभ्यास गर्छौ नि। कर्ममा आउने र फेरि न्यारा हुने। यादको अभ्यास कस्तो रह्यो? आउनु र जानु। पढाइ अर्थात् ज्ञानको सार के हो? कर्मातीत बनेर घर जानु, फेरि राज्य गर्न, पाठ खेल्न आफ्नो राज्यमा आउनु, यही त ज्ञानको सार हो। त्यसैले जानु र आउनु, यही ज्ञान र योग हो। यही अभ्यासमा दिन र रात लागिरहेको छ। बुद्धिमा घर जाने फेरि राज्यमा आउने खुसी छ। जसरी मधुबन आफ्नो घरमा आउँदा कति लाग्छ, टिकट बुक गराएदेखि नै जानु छ जानु छ, यो बुद्धिमा याद हुन्छ नि। त्यसैले जब मधुबन घरको खुसी हुन्छ भने आत्माको घर जाने पनि त खुसी हुन्छ। तर खुसीले को जान्छ? जसले जति सदा यो जाने र आउने अभ्यास गर्छ। जब चाहो अशरीरी स्थितिमा स्थित हुन्छौ र जब चाहो कर्मातीत बन्छौ। यो अभ्यास पक्का हुनुपर्छ। यस्तो नहोस् तिमी अशरीरी बन्न चाहने तर शरीरको बन्धन, कर्मको बन्धन, व्यक्तिहरूको बन्धन, वैभवको बन्धन, स्वभाव संस्कारको बन्धनले आफूतर्फ आकर्षित गरोस्। कुनै पनि बन्धनले अशरीरी बन्न दिँदैन। जसरी कसैले कसिएको लुगा लगाएको छ र समय आउँदा सेकेन्डमा उतार्न चाहेर पनि उतार्न सक्दैन, बल गर्नुपर्ने हुन्छ, किनकि शरीरमा कसिएको हुन्छ। त्यसैगरी कुनै पनि बन्धनको आकर्षणले आफूतर्फ खिचिरहेको हुन्छ, बन्धनले आत्मालाई कसिदिन्छ। त्यसैले बाप दादाले सदैव यो पाठ पढाउनुहुन्छ, निर्लिप्त अर्थात् न्यारा र अति प्यारा। यसको लागि बहुत कालको अभ्यास चाहिन्छ। ज्ञान सुन्नु, सुनाउनु, सेवा गर्नु यी अलग चिज हुन्, तर यो अभ्यास अति आवश्यक छ। पास विथ अनर हुनु छ भने यो अभ्यासमा पास हुनु अति आवश्यक छ। यही अभ्यास ध्यान दिनको लागि डबल अन्डरलाइन गर, अनि मात्र डबल लाइट बनेर कर्मातीत स्थिति प्राप्त गर्दै डबल ताजधारी बन्छौ। ब्राह्मण बन्यौ, बाबाको वर्षाको अधिकारी बन्यौ, ईश्वरीय विद्यार्थी बन्यौ, ज्ञानी पनि बन्यौ, विश्व सेवाधारी बन्यौ। यो भाग्य त पायौ, तर तिमीहरूले पास विथ अनर हुनको लागि, कर्मातीत स्थितिको समीप जानको लागि ब्रह्मा बाबा समान न्यारा एवं अशरीरी बन्ने अभ्यासमा विशेष ध्यान दिनु छ। जसरी ब्रह्मा बाबाले साकार जीवनमा कर्मातीत हुनुभन्दा पहिला न्यारा र प्यारा रहने अभ्यासको प्रत्यक्ष अनुभव गराउनु भएको थियो, जुन सबै बच्चाहरूले अनुभव सुनाउँछन्। सुन्दा पनि न्यारा, कार्य गर्दा पनि न्यारा, बोल्दा पनि न्यारा रहनुहुन्थ्यो। सेवालाई वा कुनै कर्मलाई छोड्नु भएन, तर न्यारा भएर अन्तिम दिन पनि बच्चाहरूको सेवा पुरा गर्नुभएको थियो। न्यारापनले हरेक कार्यमा सफलता सहजै अनुभव गराउँछ। गरेर त हेर, एक घन्टा कसैलाई सम्झाउने मेहनत गरेर त हेर र त्यसको अन्तरमा 15 मिनट सुनेर पनि बोलेर पनि न्यारापनको स्थितिमा स्थित भएर अर्को आत्मालाई पनि न्यारापनको स्थितिको भाइब्रेसन दिएर हेर। जुन 15 मिनटमा सफलता मिल्छ त्यो एक घन्टामा भएको हुँदैन। यही अभ्यास ब्रह्मा बाबाले गरेर देखाउनुभयो। त्यसैले बुझ्यौ के गर्नु छ? पहिला निमित्त त टिचरहरू हौ, बाबालाई अनुसरण गर्छौ नि। सेवाको विस्तार जतिसुकै बढाऊ, तर विस्तारमा जाँदै गर्दा सारको स्थितिको अभ्यास कम नहोस्। विस्तारमा सार नभुलियोस्। खाऊ पिउ सेवा गर, तर न्यारापनलाई नभुल। बाणीद्वारा पनि कहाँसम्म सेवा गर्छौ, कतिको गर्छौ? अब रुहानी भाइब्रेसन, अशरीरीपनको स्थितिको भाइब्रेसन, न्यारा र प्यारापनको शक्तिशाली भाइब्रेसन वायुमण्डलमा फैलाऊ। सेवाको तीव्र गतिको साधन पनि यही हो। अरूको सेवा गर्नुभन्दा पहिला स्वयं यो विधिले सम्पन्न भयो भने मात्र सेवाको सिद्धि प्राप्त गर्छौ। अब बाणीमा आउन सजिलो भएको छ र दिलबाट पनि गर्छौ, किनकि अभ्यास पक्का भएको छ। त्यसैगरी यो अभ्यास पनि नेचुरल हुन्छ। यो नेचुरल अभ्यासबाट नै नेचर परिवर्तन हुन्छ। चाहे मनुष्य आत्माको नेचर, चाहे प्रकृतिको नेचर होस्, बुझ्यौ? मुस्किल त लाग्दैन नि। सर्वोच्च बाबाको बच्चाहरू हौ र महान प्राप्तिको अधिकारी हौ। त्यसैले यो कुनै कुरा होइन। अटेन्सन राख्न त आउँछ नि, कि टेन्सन मात्र राख्छौ? निजी संस्कार अटेन्सन हो। टेन्सन राख्न आउँछ भने अटेन्सन राख्नु कुन ठुलो कुरा हो र? तर टेन्सन राख्न त बानी परिरहेको छ नि। त्यसैले अब अटेन्सनको पनि टेन्सन नराख, बरु नेचुरल अटेन्सन होस्। कतिले यस्तो पनि गर्छन्, अटेन्सनलाई पनि टेन्सनमा परिवर्तन गरिदिन्छन्। अब अटेन्सनलाई अटेन्सनको रूपमा राख, परिवर्तन नगर। आत्माको ओरिजिनल अभ्यास न्यारा हुने हो। न्यारा थियो, न्यारा छ, फेरि न्यारा बन्छ। केवल लगावले न्यारा बन्न नदिएको हो। यथार्थमा आत्माको ओरिजिनल नेचर शरीरबाट न्यारा रहने हो, अलग रहने हो। शरीर आत्मा होइन, आत्मा शरीर होइन। त्यसैले न्यारा भयो नि केवल 63 जन्मदेखि लगावमा रहने बानी परेको हो। ओरिजिनल त ओरिजिनल नै हुन्छ नि। अच्छा, डबल विदेशीहरू पनि धेरै पुगेका छन्। नयाँ वर्ष मनाउनको लागि पाहुना बनेर आएका छौ अथवा बच्चा बनेर आएका हौ? आफ्नोपन लाग्छ नि। बाप दादा पनि बच्चाहरूलाई आफ्नो घरमा देखेर हर्षित हुनुहुन्छ। बच्चाहरू सदैव घरका श्रृङ्गार हुन्छन्। बच्चाहरूले मधुबन सजिन्छ। त्यसैले बाप दादा पनि आफ्नो घरको श्रृङ्गार देखेर खुसी हुनुहुन्छ। चाहे भारतवासी चाहे विदेशी, दुवै नै घरका श्रृङ्गार हौ। बापदादाले आएकोमा पनि बधाई दिनुहुन्छ, गएकोमा पनि बधाई दिनुहुन्छ। यहाँ आउनु पनि राम्रो र जानु पनि राम्रो। बिदाई होइन, बधाई नै बधाई हो। जाँदा सेवाको लागि बधाई, आउँदा मिल्ने बधाई, दुवैमा बधाई छ। अच्छा, सर्व देश विदेशका सदा अधिकारी बच्चाहरूलाई, सदा ज्ञान र यादको स्याहारमा रहने श्रेष्ठ आत्माहरूलाई, सदा आउने र जाने यो स्मृतिले सम्पन्न बन्ने आत्माहरूलाई, सदा ब्रह्मा बाबालाई अनुसरण गर्ने कर्मातीत स्थितिको समीप पुग्ने योगी आत्माहरूलाई, सदा आफ्नोपनको अनुभव र अधिकारको खुसीमा रहने हर्षित मुख बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। योग छ डाक्टरहरूप्रति अव्यक्त महावाक्य। सबै डाक्टरहरूको दिलमा के छ? हस्पिटल त छैन। बाबालाई दिलमा बसाउनु अर्थात् सदाको लागि अनेकलाई निको पार्नु। आजकल त डाक्टरहरूले पनि भन्छन् दबाईले त्यति काम गर्दैन जति दुवाले गर्छ। तिनीहरू पनि दबाईबाट निराश छन्, किनकि जानेका छन् यसको रिजल्ट के हुन्छ र के निस्किन्छ। त्यसैले अहिले सबैको नजर शुभभावनातर्फ गइरहेको छ। अहिले योग एक्सर्साइजको रूपमा चारैतिर बढ्दै गइरहेको छ। अहिले योगसम्म आइपुगेका छन्, सहजयोगसम्म पनि पुग्छन्। दबाईको सट्टा अहिले अर्कोतिर बुद्धि त गएको छ नि, आखिर ठेगानमा आइपुग्छन्। त्यसैले अब डाक्टरहरूले यही काम गर्छौ नि, सबैको बुद्धिलाई ठेगान लगाउँछौ नि। राम्रो छ, हिम्मत राख्नाले बाबाको मद्दत स्वतः मिलिरहेको छ, मिलिरहनेछ। जहाँ हिम्मत हुन्छ त्यहाँ असम्भव पनि सम्भव हुन्छ। सबै असम्भवलाई सम्भव बनाउने हौ। जुन दुनियाँले भन्छन् मनलाई एकाग्र गर्न धेरै मुस्किल छ, असम्भव पनि भनिदिन्छन्, तर तिमीहरूले के भन्छौ? तिमीहरूको लागि त सेकेन्डको कुरा हो नि। बाबा भन्यो मन ठेगानमा पुग्छ, त्यसैले तिमीहरूको लागि सेकेन्डको काम हो र तिनीहरूको लागि असम्भव छ। कति अन्तर भयो, समय त लाग्दैन नि। यस्तो त होइन गीत बजेर रातो बत्ती बल्यो अनि मात्र ठिक छ, मेहनत त गर्नु पर्दैन। आफ्नो बाबा हुनुहुन्छ नि, अरू कसैको बाबा त हुनुहुन्न। आफ्नो पिता छैन तर कसैले उहाँ तिम्रो पिता हुनुहुन्छ, उहाँलाई याद गर भनेमा याद गर्न सक्दैनौ। तर यहाँ त आफ्नो पिता हुनुहुन्छ, आफ्नोलाई याद गर्न कहिले मुस्किल हुँदैन, पराईलाई याद गर्न मुस्किल हुन्छ। तिमीहरूले त अधिकारले याद गर्छौ वा भगवान हुनुहुन्छ, धेरै महान हुनुहुन्छ, सूर्य समान हुनुहुन्छ भनेर याद गर्छौ, सबथोक मेरो हुनुहुन्छ, यो अधिकारले याद गर। रुहानी गुलाब बनेर सारा दिन सुगन्ध फैलाइराख। सुगन्ध यस्तो चिज हो जसले टाढा रहेकालाई पनि आकर्षित गर्छ। टाढेबाट सोच्न थाल्छन् यो सुगन्ध कहाँबाट आइरहेको छ। त्यसैले तिमी रुहानियतले विश्वलाई आकर्षित गर्नेछौ। हेर, रुहानियतको सुगन्धले देशबाट विदेशलाई पनि आकर्षित गर्यो नि। विदेशसम्म सुगन्ध पुग्यो। कुनै पनि काम गर्दा शुभ सङ्कल्पले यो सुगन्ध फैलाइरहनु छ। कुनै पनि काम गर्दा चेक गर बुद्धि कता गइरहेको छ। नचाहेर पनि बुद्धि अनेकतर्फ जान्छ, एकतर्फ हुँदैन। त्यसैले जब अरूतर्फ जान सक्छ भने सेवा पनि त गर्न सक्छौ नि, याद पनि गर्न सक्छौ। धेरै कम समय मात्र सम्पूर्ण बुद्धि त्यो काममा लाग्छ। जुन यस्तो कुनै काम हुन्छ जस्तै डाक्टरहरूले अपरेसन गर्दा, जरुरी अपरेसन हुँदा सम्पूर्ण बुद्धि त्यो काममा लगाउनु पर्छ। बाँकी दबाई दिइरहँदा, बिरामी हेर्दा त बुद्धिले अरू काम पनि गरिरहेको हुन्छ। जब त्यो गर्न सक्छ भने यो काम किन गर्न सक्दैन? मन र बुद्धिको स्वभाव हुन्छ चक्कर लगाउने। चाहे ज्ञानको चक्कर लगाऊ, चाहे व्यर्थ चलाऊ, तर चक्कर त अवश्य चल्छ। तिमीहरूले सुदर्शन चक्र चलायो भने अरू चक्कर खतम हुन्छ। त्यसैले सबै सेवामा सहयोगी छौ। जसलाई समय मिल्दैन, परिस्थिति त्यस्तै छ भने हात उठाऊ। मनसा सेवा त सबैले गर्न सक्छौ नि। बिजी रहनको लागि सेवा धेरै राम्रो साधन हो। जति आफूलाई बिजी राख्छौ त्यति सेफ रहन्छौ। चाहे मनसा गर, चाहे वाचा गर, चाहे कर्मणा गर, तर बुद्धिद्वारा बिजी अवश्य रहनु छ। हात खुट्टाले त रहन्छौ तर बुद्धिले पनि बिजी रहनु छ। हाम्रो टाइम टेबल बनाऊ, जति ठुलो मानिस हुन्छ त्यति टाइम टेबल फिक्स हुन्छ। तिमीहरू त सबैभन्दा ठुलो मानिस हौ नि। सारा कल्पमा खोजेर हेर, ब्राह्मणहरूभन्दा ठुलो कोही पनि छ र?
देवताहरू पनि होइनन्। चाहे देवीहरू देवता नै बन्ने पनि यो जीवनको अगाडि त्यो केही पनि होइन। जीवन त ब्राह्मण जीवन अति नै श्रेष्ठ जीवन हो। अच्छा, आजको वरदान छ अव्यक्त पालनाद्वारा शक्तिशाली बनेर लास्ट सो फास्ट जाने फर्स्ट नम्बरको अधिकारी भव। विस्तारमा अव्यक्त पाठमा आउने आत्माहरूलाई पुरुषार्थमा तीव्र गतिको भाग्य सजिलै मिलेको छ। यो अव्यक्त पालनाले सजिलै शक्तिशाली बनाउँछ। त्यसैले जो जति अगाडि बढ्न चाहन्छन् त्यति बढ्न सक्छन्। यो समयमा last so fast, first so फर्स्टको वरदान प्राप्त छ। त्यसैले यो वरदानलाई कार्यमा लगाऊ, अर्थात् समय प्रमाण वरदानलाई स्वरूपमा ल्याऊ। जे मिलेको छ त्यसलाई प्रयोग गर्यो भने पहिलो नम्बरमा आउने अधिकार मिल्छ। स्लोगनमा छ, सोमानको सिटमा सेट रह्यो भने सर्वको मान स्वतः मिल्छ। सोमानको सिटमा सेट रह्यो भने सर्वको मान स्वतः मिल्छ। आज चिन्तनको लागि पोइन्ट छ, बाबासँग सच्चा प्यार छ भने प्यारको निशानी हुन्छ समान र कर्मातीत। कर्मनहार भएर कर्म गर र गरौ। कर्मेन्द्रियहरूले तिमीबाट नगरून्, तर तिमीहरूले कर्मेन्द्रियद्वारा गराऊ। कहिले पनि मन बुद्धि वा संस्कारको वश भएर कुनै पनि कर्म नगर। अच्छा, ओम शान्ति।
करके तपस्या बाबा तुम सा बदले ये धरती आकाश। करके तपस्या बाबा तुम सा बदले ये धरती आकाश। बने फरिश्ता उड़ते आए बाबा अब तेरे ही पास। करके तपस्या बाबा तुम सा बदले ये धरती आकाश। इस तन में हम प्राण धरे हैं बाबा तेरे ही खातिर। इस तन में हम प्राण धरे हैं बाबा तेरे ही खातिर। जग में पुराने ठहरे हैं हम, जग परिवर्तन की खातिर। सेवा के शुभ संकल्पों से सजे हुए हैं हर एक साथ। बने फरिश्ता उड़ते आए बाबा अब तेरे ही पास। करके तपस्या बाबा तुम सा बदले ये धरती आकाश। प्यारे बाबा तेरी तपस्या प्रेरित करती है हमको। प्यारे बाबा तेरी तपस्या प्रेरित करती है हमको। सुख शांति आनंद लुटाए।
करेंगे तेरी आश। तुमसे प्यार बहुत हमको है, पूरी करेंगे तेरी आश। बने फरिश्ता उड़ते आए, बाबा अब तेरे ही पास। करके तपस्या बाबा तुम सा, बदले ये धरती आकाश। कर्म योग के योगी हम हैं, अनासक्त वृत्ति वाले। कर्म योग के योगी हम हैं, अनासक्त वृत्ति वाले। सुखमय सृष्टि बनाएंगे अब हम शीतल दृष्टि वाले। सदा सफलता साथ हमारे, मन में है पूरा विश्वास। बने फरिश्ता उड़ते आए, बाबा अब तेरे ही पास। करके तपस्या बाबा तुम सा, बदले ये धरती आकाश। बने फरिश्ता उड़ते आए, बाबा अब तेरे ही पास। करके तपस्या बाबा तुम सा, बदले ये धरती आकाश। बदले ये धरती आकाश, बदले